भन्दाखेरि पनि आजसम्म देख्दैन। हेर्नु, 507 दिनसम्म हिँडेको त जसले पनि देखाएको छैन अहिले तपाईँहरूलाई।
अब जीवनमा कहिले पनि कसैलाई यसरी व्यक्तिगत रूपमा कसैको लोगो अथवा कसैको नाम लिएर चाहिँ सपोर्ट गरिएको थिएन। तर अहिले पछिल्लो समयहरूमा मैले समर्थन गर्ने व्यक्ति भनेको एउटा देशका लागि कृषि औजार कारखाना चलाउनको लागि अनवरत रूपमा सङ्घर्ष गरिरहेका डाक्टर महाबिर पुनजीलाई किताब बेच्ने अभियानमा सहयोग गरिरहेका छौँ। सँगसँगै अनि श्रमका पिता हर्क साम्पाङलाई पनि समर्थन गरिरहेको अवस्थाहरू चाहिँ हामीबाट छ। तर आज चाहिँ हामी यो इलामको समालबुङ 5 सूर्योदय नगरपालिकामा हामी आएर चाहिँ डाक्टर महाबिर पुनको यो किताब बेच्ने अभियानमा विथ लोगो र टी सर्टसहित हामी बसेर काम गरिरहेछौँ।
74 वर्षको हाम्रो काका हुनुहुन्छ र पनि काम गर्नुमा एक्सपर्टहरू हुनुहुन्छ है। 74 वर्षको काका हुनुहुन्छ, 74 वर्षको काका।
ल दाजुभाइ दिदीबहिनीहरू, खास गरी दाजुभाइ दिदीबहिनीहरू भन्दाखेरि पनि सिंहदरबारभित्र बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, दाजु त कोही पनि छैन सिंहदरबारमा, हुनु त प्रधानमन्त्री चाहिँ दाजु नै हो होइन। अब त्यो सचिवहरू कोही पनि दाजु हुँदैन, सबै मभन्दा कम उमेरको हुन्छ। ल सिंहदरबारमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, प्रशासनका सचिव मन्त्रालय स्तरका मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले उहाँहरूको गुनासो चाहिँ सुनिदिनुहोस्। ल उहाँहरूले मलाई गुनासो गर्नुभयो अनि मैले चाहिँ तपाईँहरूसँग यो समस्यासँग यो चाहिँ गुनासो पुर्याइदिने भन्नु उहाँहरूले मलाई अनुरोध गर्नुभएको हुनाले मैले चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीज्यू हो, यो अब यो बाटो बनाउने मन्त्रीको थाहा छैन होइन, अब यो प्रदेश सरकार पनि होला सायद, प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरू सबैलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको अनुरोध है, मेरो अनुरोध होइन। आज म किताब बेच्दै यो सूर्योदय नगरपालिकाको यो अन्तु श्री अन्तु क्षेत्रमा आएको छु र यो ठाउँ चाहिँ समालबुङ गाउँ भन्दो रहेछ। यो समालबुङ गाउँमा चाहिँ एउटा किताब बेच्न आउने क्रममा चाहिँ उहाँहरूले यो स्थानीयवासीहरूले चाहिँ एउटा आफ्नो दुःख पोख्नु भएको छ। यो दुःख चाहिँ म मार्फत तपाईँहरूलाई पोख्न चाहनुहुँदैछ। यो जुन छ यो बाटो, यो तपाईँहरूले अहिले हामी देखिएको छ, यो बाटोबाट अहिले हामी हाम्रो जिप लिएर पनि आयो, बाटो चाहिँ खत्तम छ है। बाटो चाहिँ ठाउँ ठाउँमा उहाँहरूले सोलिङ गरेर चाहिँ अलिकति गाडी जिपसम्म हिँड्ने चाहिँ बनाउनु भएको छ। तर यो चाहिँ मेची कोरिडोर, यो सिमानाको राजमार्ग भनौँ, यो मेची कोरिडोर भनेर यो चाहिँ यसबाट अगाडि बढाउने रहेछ। यो कहिल्यै पिच भएन रे। ल कति अनुरोध गर्दाखेरि पनि, कति प्रयास गर्दाखेरि पनि उहाँहरूको यो पिच भएको छैन, दुःख चाहिँ छ है, बाटो चाहिँ खत्तम छ। अनि यो स्थानीय यो कोरिडोर, यो सिमानाको कोरिडोर यो बाटो भयो। यसरी यो बाटो चाहिँ तुरुन्तै जति सक्दो चाँडो पिच गरिदिने व्यवस्था गरिदिनु होला भनेर मैले यो नेताजीहरूलाई, यो अब विकास कर्मीहरूलाई, यो सबै सरकारलाई, स्थानीयदेखि प्रदेशदेखि सङ्घीय सरकारका नेताजीहरूलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूको अनुरोध हो, ल छिटो पुऱ्याइदिनुहोस्। ल परमेश्वरले उहाँहरूलाई चाहिँ एकदम भगवान्ले चाहिँ उहाँको इच्छा पुरा गरिदिनुहोस्, यहाँको जनताहरूको इच्छा चाहिँ पुरा होस्। ल ल धन्यवाद छ।
धन्यवाद समय र सम्मतको लागि।
नेपालैभरि घुम्दा कस्तो देख्नुभयो नेपाल देशको अवस्था चाहिँ हजुरले?
यस्तै हो, जहाँ पनि यस्तै हो, जति
दुःखै दुःख रहेछ।
केही दुःख छैन, सब सुख छ। ल
सोधिदिनु भन्नु ल ल समालबुङ है बाटो भन्नुभयो नि यो।
खै ए खै त सिग्नेचर भन्दाखेरि पनि आजसम्म देख्दैन। हेर्नु, 507 दिनसम्म हिँडेको त जसले पनि देखाएको छैन अहिले। तपाईँहरूलाई चाहिँ यो मोची कोरिडोरको यो बाटो बनाइदिनुहोस्, पिच गरिदिनुहोस् भनेर सुन्ला त ल म त्यो त्यही भन्ने हो भने भनिदिउँ होला।
तै मिडिया मार्फत चाहिँ होइन, अझ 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 तपाईँसँग हामीले यो कुरा राखेको।
ल ल मैले भनेको कुरा सरकारले सुन्दै सुन्दैन।
यो सूर्योदय नगरपालिका वडा नम्बर 5।
सुन्छ कि एउटा मेसेज पुगोस् न उहाँसम्म।
अहिले मात्र होइन, सुन्नुहोस्, अहिले मात्र होइन, उहिलेदेखि मैले चाहिँ त्यो क्षेत्रमा पर्यटनको विकासको लागि के गरौँ भनेर कति वर्ष मैले, मेरो 32 वर्ष भयो मैले जिन्दगीमा सरकारलाई चाहिँ अनुरोधहरू गरेको, विभिन्न चिज पर्यटनको विकासको लागि, उद्योग विकासको लागि, अब शिक्षा विकासको लागि, के के विकास, स्वास्थ्य विकासको लागि कति गऱ्यौँ होला 32 वर्षमा। हेर्नु, एउटा कुरा सुनेको भए मारिदिनु अहिलेसम्म है। एउटा कुरा 32 वर्षमा मैले अमेरिकाबाट फर्केर यस्तै यस्तै डुल्दै डुल्दै प्रसार मन्त्रालय, प्रधानमन्त्री त कति भन्यो कति भन्यो, प्रधानमन्त्रीको बालुवाटारमा गएर भन्दा हुन्छ कि सिंहदरबारमा गएर भन्दा हुन्छ कि मन्त्रीलाई भन्दा हुन्छ कि सचिवहरूलाई भन्दा, आजभोलि मैले कसैलाई केही भन्न छोडेँ।
है, म भन्दै भन्दिनँ है। त्यसो भएर
ल ल म अलिकति तपाईँलाई भनिदिए हेर्नुहोस्।
ल ल ऊ अहिलेको भाइ त्यहाँ कहाँबाट त्यो छटाउने जस्तो भाइ आएर
यस्तो सर, यस्तो हाम्रो कुरा चाहिँ
के कुरा सोध्छ यार दिमाग।
होइन, यो के छ भने किनभने हामीले तपाईँ अब होइन यो एउटा जुन अहिले देशव्यापी रूपमा चाहिँ तपाईँ चाहिँ पुस्तक बेच्दै हिँडिरहनु भएको छ है, त्यो यो सारा नेपालीको लागि चाहिँ तपाईँले एउटा शिक्षा किताब बेच्दै हिँड्नुभएको छ। त्यसै कारणले गर्दा तपाईँले गएको ठाउँतिर कस्तो कस्तो रहेछ त, नेपाल सरकारले के के गर्दै रहेछ त, कस्तो कस्तो ठाउँहरू रहेछ भनेर पनि तपाईँलाई चाहिँ हामीले एउटा यो रिक्वेस्ट
आउँदा पनि यो बाटो हिँड्दा अनुभव भयो होला नि त होइन?
अनुभव हजुर हजुर, किनभने यो बाटो चाहिँ नि अहिले तलतिर पुलहरू बनिसकेको छ होइन, तर बाटोको अवस्था यस्तो छ।
यो ठ्याक्कै हो
30 वर्ष
समालबुङको चाहिँ होइन, यो सूर्योदय नगरपालिका वार्ड नम्बर 5 को जुन यो हाम्रो जुन रोङटोलीमा
ल ल ल भइहाल्यो कि भइहाल्यो।
बाटो।
म भन्ने मलाई
ल यसो मिडिया मार्फत यसो
ल त ल
यस्तो के भन्ने, तपाईँहरूको चाहिँ सोचाइ देख्दाखेरि म चाहिँ दङ्गै पर्छु।
गए भए होइन, त्यही त तपाईँ
हेर्नुहोस्, मैले भनेर हुने भएन।
होइन, हामीलाई गौरव पनि लागेको छ तपाईँ आइपुग्दा, एकदमै हामीलाई गौरव लागेको छ
हो।
त्यत्रो 32 वर्षको मैले सरकारलाई कति कहिलेदेखि 2050 सालदेखि मैले सरकारको मन्त्रालय धाउन थालेको,
तपाईँहरू जस्तो मान्छे आइपुग्दा।
ल यो बाटो
कति काम गर्दाखेरि जब एउटा लोकताको कागज बनाउने अनुमति देऊ भन्दाखेरि सरकारलाई मैले 2-3 वर्षसम्म धाउँदाखेरि नदिएर मैले आखिरमा रिस उठेर आफै त्यसै अनुमति नलिकन बनाउन थालेँ। त्यत्रो मैले उति बेला मैले गाउँ गाउँमा इन्टरनेट पुऱ्याउँछु, ल अलिकति सहयोग गर्नु पर्यो भन्दाखेरि एउटा रुपियाँको सहयोग गर्दैन। हेर्नुहोस्, अनुमति दिँदैन, सहयोग गर्ने त कता गयो, इन्टरनेट पुऱ्याउने अनुमति दिँदैन।
भनेपछि नेपाल, हाम्रो नेपाल सरकार चाहिँ कस्तो चाहिँ रहेछ त भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो अब।
अनि भनेपछि अब त्यस्तो सरकारकोलाई मैले भनेर लाउनुहोस्, यता आउनुहोस्, यता। ए यस्तो कुराहरू चाहिँ बरु कान टाउको दुख्ने मात्रै कुराहरू।
ल ल त यो बाटो तपाईँ हिँड्नु पनि भयो अघि, अनुभूति हुन्छ नि एउटा।
र पनि मिडिया मार्फत जाओस् है।
ल ल ल ल तपाईँहरूले भन्नुहोस्, ल ल भइहाल्छ, तपाईँहरूको इच्छा पुऱ्याइदिन्छु। सरकारले तपाईँहरूको इच्छा पुरा हुँदैन, त्यही हो कुरो। ल
ल धन्यवाद, धन्यवाद। त्यति तपाईँले गरिदिनु भएमा पनि धेरै हामीलाई राहत हुन्छ जस्तो लाग्छ, किनभने
ल ल ल ल ल दाजुभाइ दिदीबहिनीहरू, आज यो के अरे यो पालिका
यो सूर्योदय 5
सूर्योदय नगरपालिका 5
होइन, यो गाउँको नाम
समालबुङ।
समावेशी
समालबुङ हौ,
समालबुङको समावेशी उदय टोल पर्छ यो चाहिँ।
समालबुङ मात्रै भन्नु न सर्टकटमा।
समाल।
काकाहरू त कडा हुनुहुन्छ। यी 74 वर्षको हाम्रो काका हुनुहुन्छ र पनि काम गर्नुमा एक्सपर्टहरू हुनुहुन्छ है। 74 वर्षको काका हुनुहुन्छ। 74 वर्षको काका।
आजले दिन काट्ने बेला त्यही
छिट्टो 74 वर्षको काकाहरू हुनुहुन्छ।
त्यहाँदेखि त गएर पो हुन्छ।